डेन्जरै रहेछ है। उकालो चाहिँ डेन्जरै छ। बाइक कतिमा तान्छ है उकालो?
बाइक जम्मै यस्तो ठाडो उकालो एक एकमा मात्रै हो।
त्यो नि एकमै हो।
ए मुख बोकेर आएको बल्ल बल्ल त राम्रो पनि।
नताल्ला नताल्ला जस्तो पो गर्छ त्यहाँ। लुरे नताल्ला जस्तो पो गऱ्यो त त्यहाँ त। चौकी त छैन होला नि यता माथितिर। छाप आइपुग्यो, छाप
त्यो बुढी मौने गाडी ल्याउँदै
लगिदियो नि। बुढी माउलाई पनि लगिदिउँ न त। भर बाख्रा खसी लिएर आएर छ नि, यत्रो खसी लिएर आइरहेको।
हजुर, बाघ भैरव जाने, बाघ भैरव जाने।
खसी पनि लानुभयो नि?
खसी लानु पर्ने होइन, आयो खोज्दै।
ए बस्नु भयो। अब अगाडि अगाडि आउनु नि त, यहाँ छोडिदिनुहुन्छ।
बाघ भएर बनेको कहाँ हो? बाघ भएर बनेको कहाँ हो?
खसी
थाहै थिएन यार।
बाघ भएर भयो भने त्यहाँ स्कुलनिर अरे त।
यो खसी किन आएको त पुगेर? बुहारी आउँथ्यो होला
खसी घरकै हो क्या?
हो, बुहारी आउँथ्यो।
त्यही भएर तपाईँलाई नछोड्नु। अलि यता सर्नु आमा, एकजनाले ठाउँ छोडिदियो क्या तपाईँलाई, बुढी मान्छे भनेर यहाँ बस्नु।
हजुर, लु बस खसी।
लु सर जाउँ।
खसी गयो कि
गोपिले खसी आयो, सीतालाई लैजा भन है। सीतालाई उ त्यो खसी समातेर राख्ने नभइदियो उतै। हरि राम राम राम।
बाघ भैरव चाहिँ कहाँ हो थाहा छैन आमा है।
हजुर,
म जाने ठाउँसम्म चाहिँ लगिदिन्छु। अब म जाने चाहिँ अब कहाँ भन्ने मलाई पनि थाहा छैन।
कहाँबाट आउनु भएको त हजुर?
काठमाडौँबाट
काठमाडौँबाट। कहाँसम्म पुग्नु?
त्यो 12 किलोसम्म
ए
12 किलोभन्दा वरै हो कि माथि हो तपाईँ?
वरै हो
ए भयो त्यसो भए
गाविस।
गाविसमा जाने।
गाविस
वडा अध्यक्ष को छ त्यहाँको?
कोही को छ मलाई त यति थाहा छैन बाबु, म त
तामाङ छ हो? तामाङ छ हो? तामाङ
मलाई थाहा छैन बाबु, थाहा नभएको त म भन्दैन।
हो र। म नि यहाँ पहिलोचोटि आएको के, कहाँनिर पुग्ने थाहा छैन।
अनि हजुरको घर चाहिँ
मेरो तल लामसाङको हो।
लामसाङ। हजुर, ए महाराज। अनि यो पार्क सानो
हजुर,
पसलको है के हो?
होइन।
स्कुलको स्कुल बनाउँछ।
हजुर हजुर। राम राम।
हजुर।
बेला भयो।
अहिले
कति महिनाको?
3 महिना मात्र हुन्छ, 2-3 महिना। हरि राम राम राम।
3 महिना। कति महिनाको? 4000 होइन आमा?
हजुर हजुर।
4 दिए 12,000। ब्याङ्कमा हालिदिन्छन् कि त्यहाँ हातैमा दिने हो?
हामी त्यहाँ ब्याङ्कमै आउँछ, बाबुहरूमा ब्याङ्क छ,
हजुर। कुन ब्याङ्क छ आमा?
सिन्धु ब्याङ्क हो क्यारे।
सिन्धु विकास।
हजुर, त्यसमा आउँछ।
ए
अनि त्यहीँ राखिदिएको छ। अस्ति नै बाँडिसके बाँड्न चाहिँ हाम्रो भाइ त्यहीँ बसिरहन्छ। लाखे त्यही ब्याङ्कमा राख्ने हो।
आवश्यक परे निकाल्ने, नभए त्यहीँ राखी छोड्ने। आवश्यक परे परे बेलामा निकाल्ने नि।
हजुर हजुर।
त्यो ब्याङ्कमा भए पैसा हराउने होइन, सुरक्षित हुन्छ,
हराउँदैन, धेरै समयसम्म नझिके ब्याज पनि दिन्छन्।
ब्याज पनि दिन्छ।
ब्याज पनि थोरै थोरै दिन्छन्। अब आफूलाई आवश्यकमा परे त हुन्थ्यो बाबु, घरको समस्या आवश्यक त्यस्तै हो।
ठोकरमा चाहिँ यो 12 किलोभन्दा नि माथि हो
अलिक
तल।
अब यहाँबाट यता गएपछि ठोकरको पुग्छ, यहाँबाट उता गएपछि।
ए ल है साथीहरू, हामी काठमाडौँबाट ठोकरपाको यात्रामा छौँ।
आमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ
बच्चा केटीकेटी?
छोरा छ आमा एउटा,
ल राम्रो रहेछ व्यवस्था। दाजुभाइ?
दाजुभाइ, 3 दाजुभाइ हो,
ए
3 डाँडा हुन्छ। ओए पछाडि ठाउँै छैन, उकालोमा पर्यो, कसरी रोक्नु उकालोमा?
यहाँ बजार थिएन, अहिले बनेपछि पानी सरकार बाबा
हामी ठोकरपा आइपुग्नु लाग्यो त्यसो भए।
आइपुग्यो, यही हो।
यही हो ठोकरपा।
हजुर, यहाँबाट।
ठोकरपा प्रवेश गऱ्यो है साथीहरू। हामी चाहिँ ठोकरपाभन्दा 4 किलोमिटर माथि जानुपर्ने रहेछ। ठ्याक्कै सिन्धुपाल्चोक सुकुटेबाट छिरेर आएको हामी। फेरि हाम्रो यहाँ सामानवाला भाइ छ। भाइको नाम चाहिँ के अरे? लुरे भाइ कि के अरे? लुरे कि के अरे तिम्रो नाम? तिम्रो खासमा नाम चाहिँ के हो त?
सञ्जीव।
सञ्जीव।
ए सञ्जीव नाम राम्रो रहेछ। अब त्यहाँ दाजुभाइले माया गरेर लुरे भने होला, लुरे न लुरे सानोदेखि त्यसो भने। हाम्रो एउटा नाति, कान्छो नाति सानै खिनौथे, अनि मैले चाहिँ नारायण भन्ने नाम राखिदिएको थियो। पछि भएपछि उसले पनि लुरे, उसले पनि लुरे भन्ने गरे, पछि सब लुरे भन्थे। अनि अहिले चाहिँ मैले गाली गरिदिन्छु, अब के लुरे भनिरह भन्छु, नारायण भन्छ।
कति वर्ष पुग्नु भयो त आमा?
म खै 6 सालको जन्म, कति वर्ष भयो?
6 सालकोले तपाईँको अहिले कति 81 होइन त?
75।
75 वर्ष भयो।
हो
मेरो बा पनि 6 सालकै हो, 6 सालको हो मेरो बा।
हजुर। 6 सालको जन्म, ठिकै छ बाबु, राम्रै छ।
कहाँ जान्ला, कहाँ जान्ला? स्कुल ड्रेसमा पनि होला, कहाँ जान्ला भन्नु। कुद्दैछ केटाकेटीहरू।
5वटा छोराछोरी छन्, नाति नातिना छन्, 24 25वटा मेरो। पलाती पलातेना छन्।
सीता पाइला ठोकरपा पथमार्ग।
अहिले
अब त्यति उकालो छैन,
हजुर, अब धेरै उकालो छैन,
अब अलिअलि छ उकालो।
धेरै छैन।
त्यो बच्चाहरूलाई नै हालेर ल्याइदिनु पर्ने रहेछ है। उकालो नभए मैले उकालो छ होला भनेर नहाले।
बाबा हुन्छ हो।
साथले आइरह।
खेल्दै खेल्दै जाने हो। यहीँ माथि टाढामा छन् सीताको पाइला रे, पहिलादेखिको पाइला छन्। अनि त्यहाँ मन्दिर बनाएको छ अहिले। अनि भजन यहाँ।
नयाँ भाइले बनाएको।
हजुर, सीताको बनाएको। राम राम राम।
धन्यवाद।
हजुर हस्, यहीँसम्म हजुर। कति दिने विचार गर्नु हजुर?
ए उहाँ झोले खानु भाइ।
ए हुन्छ, म त खुसी हो यति भए। एक प्लेट मोमो आइगयो नि।
बाबुलाई पैसा चाहिने होइन? कति लिने होला?
ए जति दिए पनि दिनु आमा, तपाईँको खुसीले नदिए पनि हुन्छ।
ल कति लिने हो?
ल आमा यति भए लाख भयो। ल आमा, ल ल, आमाले आशीर्वादै ठुलो कुरो हो।
ल बा, ल तिम्रो भने जस्तो होस्, राम्रो होस् सबै थोक। बाल अर्कोभन्दा बालबच्चा दुख पिरौ कहिले नपरोस्, पढुन् बढुन् र बाबाआमा राम्ररी पालुन् आफ्ना छोराछोरीले।
यहाँ नि स्कुल छ क्या?
यहाँ छ अनि क्याम्पस छ यहाँ।
यहाँ स्कुल, यहाँ त भैँटपार स्कुल छ नि,
हो र, चौकी त छैन नि यहाँ,
क्याम्पस छ यहाँनिर। चौकी कहाँ
चौकी पनि छ,
रोडमै छ।
चौकी छ नि त यहाँ सधैँ बस्ने। बाबु खस्यो,
सिन्धु विकास ब्याङ्क, एक पाइला ठोक्करपा आधारभूत अस्पताल, लुरे वन अनुसन्धान केन्द्र मिर्जे बाघभैरव आइपुग्यो साथीहरू।
यो सामान खस्यो फेरि बिर्सेला।
उयो अलिकति मिलाएर राखिदियो रहेछ।
रोड काट्ने चक्कर नै रहेछ यार।
हो
रोड काट्ने चक्कर रहेछ।
लु बस, अरू नि झर्ने रे पछाडिको।
अँ
यो चाहिँ बाघभैरव आइपुगेछ हामी है, झऱ्यो। अब हामी यता जान्छौँ।
खोइ कहाँ छ चौकी यहाँ? छैन चौकी, छैन चौकी यहाँ।
चौकी त होला, रोडमा बस्दैनन् होला नि त। यहाँबाट कति टाढा छ हामी?
अब यहाँबाट धेरै टाइम लाग्दैन,
10 मिनट,
15-10 मिनट लाग्छ।
15, 10, 25।
यहाँ रहेछ नि चौकी, ऊ यहाँ माथि रहेछ त।
हो र, हामीलाई देख्यो पुलिसले।
खोइ
बाइक भएर प्रवेश गरेर पनि हामी चाहिँ अगाडि बढिसक्यौँ साथीहरू। अब ठोकर पनि कटिसक्यो। अब 12 किलो भन्ने ठाउँमा हाम्रो यो सामान अनलोड गरिन्छ। त्यस पछाडि म चाहिँ सिधै काठमाडौँ फर्किने हो। बिहान हामी 6 बजे हिँडेको काठमाडौँबाट। अहिले कति बजे ल रे?
अहिले 9:12।
9:12 भनिसकेपछि 6, 7, 8, 9, 3 घन्टा, 3.25 घन्टा लागेको छ अब यहाँसम्म आइपुग्नलाई। अझै 15-20 मिनट लाग्ने रहेछ। उकालो चाहिँ बाटो उकालै उकालो क्या तलबाट चाहिँ।
ए
भिर डाँडा आइपुगेछ है साथीहरू, भिर डाँडा, भिर डाँडा। साथीहरू फलो लाइक गरिदिनुहोस्। फलो लाइक भन्न आएको छ, सब्सक्राइब भन्नुपर्ने यार। लगभग चिसै ठाउँ आइपुगेछ हामीलाई।
ए अब चाहिँ छैन अब उकालो।
यहाँतिर अझै मकै छ।
यहाँतिर त मकै पनि काटिसक्यो यहाँ ठाउँ ठाउँमा।
त्यो दुईटा नानीहरूले लिफ्ट माग्ने हो कि फेरि टेन्सन छ यार। लुरे नमाग्नु, लुरे लजाएरै लिफ्ट मागेन क्या, तिमी लडाइ लजाइहाल्छ ल हेर ल। त्यो लजालु भइसकेपछि अनि मान्छे पत्याउँछ त नि, गाडीमा कहाँ चढ्छ। सारा पहाडको यात्रा भइरहेको छ हाम्रो। ल यो त माओवादीले कालमा बनाएको गेट जस्तो छ यार। सुनकोशी गाउँपालिका अब चाहिँ सिधै क्या बिच
अब सिद्धो पिच।
300 400 420 कमाएछ त। यहाँ माथि आउँदाखेरि 420 कमायो। 300 रुपियाँ त्यो दुईजना केटाहरूले दियो। बाटो त खतम छ कि है नि।
ठाउँ ठाउँमा चाहिँ यस्तो।
अनि गाडी फस्यो भने के गर्छ नि?
खै
पर गएर भिडियो
अहिले त खाँदैन।
अन्तिममा त डेन्जरै उकालो रहेछ।
साह्रो नगरेर त्यो कुनाएर गर्नु भने त्यो नेट फुकालेर लग्यो हुन्छ। अस्ति त्यो सामान ल्याएको गाडी फसेर हालेको।
यहाँबाट समक्क लाने छ, त्यहाँबाट समक्क घुमाएर।
कहाँनिर जाने सामान? सामान चाहिँ कहाँनिर जाने?
ओ ठुटी पर
सामान कहाँनिर जाने? बल्ल बल्ल चढेँ गाडी, झन्डै चढेन त्यस्तो ठाडो सर्लामै ब्यागमा जाने।
नेट खोल्नुपर्छ र
भित्र फस्छ किन?
यहाँ फस्छ खाल्टो छ यार, दलदली छ।
यो भित्र चाहिँ फस्ला कि जस्तो लाग्यो। झन्डै चढेन गाँठे गाडी। ठ्याक्क स्कुलनिर आइपुग्यो। यही स्कुलनिर ल्याएको सामान चाहिँ। कुनाबाट जाँदैन? कुनाबाट जाँदैन?
बाटै गयो गयो भने
यहाँ कुनाबाट त जान्छ कि? त्यो नेट खोलेर लानु लाग्छ सामान। झन्डै गाडी बिजोग हुन्थ्यो त्यो उकालोमा नउक्लिएको भए।
हो यो
यही ढुङ्गानिर त्यो ढुङ्गा राख्थ्यो होला। यतिकै राख ढुङ्गा, ब्रेक नलाग्ला जस्तो हुँदो रहेछ। राख राख ढुङ्गा राख न। ल फाइनली साथीहरू सामान झार्ने ठाउँमा पनि आइपुग्यो। हेर्नु त रातो माटो, रातो माटो सामान झार्ने ठाउँ आइपुग्यो।
यहाँबाट यता लानुपर्ने रहेछ सामान, लड्यो क्या सामान चाहिँ यहाँ फर्माहरू लिएर आयो। अब यहाँ अनलोड गरेर म फेरि काठमाडौँ फर्किन्छु। मजासँग सुत्नु दिनु भन्थ्यो, यत्रो सुत्यो त होइन, 3 बजे उठ्नु पऱ्यो। ल साथीहरू, म चाहिँ सामान झारेर खाना खाएर अब यहाँबाट फर्किन लागेको। हाम्रो गाडी चाहिँ यहाँ तल छ है, यहाँ तल चौरीमा निकालेर राखेको सामान झारिसकेपछि साह्रै राम्रो ठाउँ रहेछ। कस्तो यो बाटो चाहिँ ढलान गरे बाटो रहेछ र, ढलान गरे भएर मेरो ज्यान बच्यो आज, ढलान नगरे भएदेखि नचढ्ने रहेछ यो उकालोमा, ठाडै ठाडै रहेछ। अनि हो यहीँनिर आइपुग्दाखेरि हो यही उकालोमा घिचिक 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 हुँदै चढेको गाडी। यहाँनिर चाहिँ अड्केको भए गाडी सिधै यो डिलमुनि जान्थ्यो। कसो चढ्यो गाडी। ठोकर्पा माध्यमिक विद्यालय रहेछ यो चाहिँ है, यो नि एकदम राम्रो छ। ल साथीहरू, अब फाइनली अब सामान झारिसक्यो। अब म काठमाडौँ फर्किने हो यहाँबाट। आजको भ्लग चाहिँ यहीँसम्म बोलेर संसारी गाडीमा कतिको हिलो लागेर छ आउँदा हिलो हिलो पत्ता सत्ता त भाँचेको छैन होला, हिलै हिलो छ। ल त बाई है हजुर, अर्को भ्लगमा भेटौँला।